नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
दार्जिलिङका सांसद राजु विष्टले दार्जिलिङ नगरपालिकाका निर्वाचित पार्षदहरू र दार्जिलिङ वरिपरि क्षेत्रका पञ्चायत सदस्यहरूसित भेट गरेर एउटा गरे बैठक। उक्त बैठकमा यस क्षेत्रमा कार्यान्वयन भइरहेको विभिन्न केन्द्र सरकारद्वारा प्रायोजित परियोजनाहरू बारेमा गरे चर्चा। कश्मीरको पहलगाम घटनापछि भारत र पाक बीचको बढ्दो तनावबीच सिलगढीको खपरेल स्थित सेनाको शिविरमा अनुमति बिना भित्र पसेपछि एकजना संदिग्ध व्यक्तिलाई पक्राउ गरेपछि तिनीबारे गहन जाँच सुरु। पक्राउ परेका आरोपी एसिया खान असमको चिराङ जिल्ला बिजली क्षेत्रको बासिन्दा बताइएको छ। गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्रीय समितिका प्रतिनिधिहरूले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मन घिसिङसित गरे विशेष भेटघाट। यस अवधि हालको बदलिन्दो राजनीतिक परिदृश्य, संगठनको सुदृढीकरण र आगामी रणनीतिका विविध पक्षबारे गम्भीर विचार विमर्श गरिएको बताइएको छ। कालिम्पोङ जिल्लाको वैकल्पिक राजमार्ग निर्माणको सम्भावना अन्तर्गत कालिम्पोङ बजारदेखि कमेसी हुँदै 27 माइल बाङ्गी बजारसम्मको मार्गमा हिजो गरियो प्रारम्भिक सर्वेक्षण। उक्त सर्वेक्षण कार्य West Bengal State Rural Development डिपार्टमेन्टका कार्यकारी अभियन्ता नयन राई तथा उनका प्राविधिक टोलीको उपस्थितिमा सम्पन्न भयो। सिलगढीको 6 नम्बर वार्ड स्थित एउटा बन्द गोदाममा शुक्रबार राति अचानक आग लागेको घटनाले स्थानीय क्षेत्रमा मचियो हडकम्प। दमकलका 3वटा गाडी र सशस्त्र सीमा बलका जवानहरू घटनास्थलमा पुगेर केही समयको लगातार प्रयासपछि आगोलाई ल्याइयो पूर्ण नियन्त्रणमा। सिलगढी बार एसोसिएसनको निर्वाचनले संस्थाको नेतृत्वमा ऐतिहासिक परिवर्तन ल्याएको छ। खरसाङका अधिवक्ता अभिषेक राई र चिया बगान समुदायकी छोरी अधिवक्ता अनामिका प्रधान कार्य समितिमा निर्वाचित भएका छन्, जसले क्षेत्रीय प्रतिनिधित्वमा नयाँ युगको सुरुवातको सङ्केत गरेको छ। सिलगढी मेट्रोपोलिटन पुलिसको मतिगढा पुलिसले सादा पोसाकमा अवैध रूपमा पशुहरूको तस्करी गरिरहेको दुईवटा मालवाहक ट्रकलाई जफत गर्नका साथै 49वटा गाईहरू गरियो उद्धार। यसको साथै पुलिसले बिहारका दुईजना चालकलाई पनि गर्यो पक्राउ। शारीरिक रूपमा अपङ्ग भए तापनि नयन दत्तले यसलाई पछि पार्दै विद्यालयमा टप्पर भएर सबैलाई पारे चकित। उनको उचाइ मात्र 2 फिट भए तापनि उनले माध्यमिक परीक्षामा 553 अङ्क ल्याएर जलपाइगुडीको बहादुर मुन्ना छेपी होम स्कुलमा भए टप्पर। दार्जिलिङ जिल्लाको रङलीरङली चिया कमानमा जनकल्याण च्यारिटेबल अस्पतालको निर्माण कार्य पुरा भएपछि अब आगामी 25 मई 2025 को दिन एउटा कार्यक्रमबीच यसको उद्घाटन गरिने भएको छ। यसबारे आज पत्रकार सम्मेलन गरेर दिए जानकारी। कश्मीरको पहलगाम हमलापछि भारत पाक बीचको बढ्दो तनावबीच पाकिस्तानबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै पनि प्रकारको सामानहरूको आयातमा भारतले लगायो प्रतिबन्ध।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।